नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको प्लाज्मा फेरेसिस विधिबाट उपचार सुरु, स्वास्थ्य स्थिति अहिले सामान्य अवस्थामा। राजस्व चुहावट गर्ने व्यक्तिलाई कैद सजाय गर्ने व्यवस्था केही संशोधन हुने, करका लागि सो घोषणाको व्यवस्थालाई पनि परिमार्जन गरिने अर्थमन्त्री खतिवडाको भनाई। नयाँ सहरको निर्माण र विकास योजनालाई अघि बढाउन विकास समितिद्वारा सरकारलाई निर्देशन, सडक छनौट स्थानको अवस्थाबारे सम्बन्धित निकायसँग छलफल गरिने उद्घोष। बजारमा सुनको मूल्यमा भएको लगातार वृद्धि अहिलेसम्मकै उच्च बिन्दुमा। आइतबार बजारमा छापावाला सुनको मूल्य प्रति तोला 72,500 रुपियाँमा कारोबार। र नेपालकी चर्चित धाविका कान्छीमाया कोजु र कराते तथा किक बक्सिङ पद्मा खरेल गोली सम्मानित। अब नाइस न्युज अपडेट विस्तारमा। पछिल्लो समय तीज आउनुभन्दा एक महिना अगाडिदेखि नै विभिन्न पार्टी, प्यालेस, होटलहरूमा तीजको दरखाने कार्यक्रम हुँदै आएको छ। यसैबीच मकवानपुरे समाज र हेटौडा चेली समाज काठमाडौँको संयुक्त आयोजनामा महिलाहरूको महान चाड हरितालिका तीजका अवसर पारेर तीज विशेष कार्यक्रम शनिबार भव्यताका साथ काठमाडौँमा सम्पन्न भएको छ।
राजधानीमा आयोजित उक्त कार्यक्रममा तीजको लहर भन्ने गीतमा सहभागी मकवानपुरे समाज र हेटौडा चेली समाजका महिला दिदीबहिनीहरूबीच तीजको मौलिक वेशभूषा शैलीलाई आधार बनाएर तीज मिसेस क्विन प्रतियोगिता 2076 को आयोजना समेत गरिएको थियो। प्रतियोगितामा 10 जना सहभागी मध्ये तीज मिसेस क्विन 2076 को उपाधि जुनु श्रेष्ठले हात पार्न सफल हुनुभएको छ। यस्तै प्रतियोगितामा फर्स्ट रनर सुनिता ढुङ्गाना र सेकेन्ड रनर अपको उपाधि कमला सुवेदीले जित्न सफल हुनुभएको छ। हामीले उक्त कार्यक्रममा पछिल्लो समय तीज मनाउँदा भित्रिएका विकृतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनी सहभागीहरूलाई सोधेका छौँ।
नाचगान गरेर केही हाम्रो त यस्तो सेवाको लागि गर्नु राम्रो कुरा हो। अब गएर होटलमा खाएर दुनियाँ ड्रिङ्क्स गर्ने, उ गर्ने, झैझगडा गर्ने त्यो विकृति हो। यसरी खाएर भेट गरेर समारोह गरेर नाचगान गर्नु विकृति मानिँदैन।
यो एउटा ऊ भएकोले चाहिँ मेन चाडपर्व होइन, त्यो भएकोले चाहिँ यसलाई विकृति भन्न मिल्दैन। आफ्नो हिसाबले आफ्नो फ्यामिलीहरू जुन तरिकाले मिल्छ त्यो तरिकाले चाहिँ हामीले यो तिज चाहिँ मनाउने आउनुपर्छ। यो हाम्रो आजदेखि आएको तिज होइन, यो हाम्रो वर्षौँ बाजे बराजुदेखिको होइन, हजुरआमादेखिको पालादेखिको पहिला अब घर घरमा मनाउँथे भने अब अहिले आएर क्याटरिङ ऊ घरमा गरेर नसकिने भएर बाहिर बाहिर गर्दै आउन थाल्यौँ हामीले। यसलाई विकृति भन्न चाहिँ मिल्दैन।
कार्यक्रममा थाहानगर उद्योग वाणिज्य सङ्घ एवं मकवानपुरे समाजका सल्लाहकार कविराज खत्री, रोज आवासका सञ्चालक माधव प्रसाद भण्डारी, एनआरएनए मकाउका पूर्व अध्यक्ष एवं एनआरएनए आइसिसीको अन्तर्राष्ट्रिय अध्यक्ष तथा राष्ट्रिय अन्तर्राष्ट्रिय कराते प्रशिक्षक मुकेश बराल, नाइस टेलिभिजनका सञ्चालक आशीर्वाद पुनमगर, समाजसेवी एवं नेता विद्युत बज्राचार्य, समाजसेवीहरू महेश्वरी विष्ट, मीरा कार्की, मकवानपुरे समाज महिला संयोजक सरिता कार्की, हेटौडा चेली समाज सचिव जुनु श्रेष्ठ लगायत दुवै संस्थाका पदाधिकारीहरू, महिला दिदीबहिनीहरू, दाजुभाइहरूको व्यापक सहभागिता रहेको थियो। विशेष गरी किशोरीहरूको क्षेत्रमा काम गर्दै आएका मकवानपुरे समाज काठमाडौँले सोही कार्यक्रमका बीच किशोरीहरूलाई महिनावारी हुँदा सेनिटरी प्याड प्रयोग गर्न सहज होस् भनेर उक्त प्याडसम्म वितरण गरिएको समाजका अध्यक्ष अरुण कुमार गुरुङले बताउनु भएको थियो।
निःशुल्क सेनिटरी प्याड वितरण गर्ने कार्यक्रम आज यहाँ लन्च पनि भयो, हजुरहरूले देखिहाल्नुभयो, लन्च पनि भयो। त्यसले चाहिँ अब मकवानपुर जिल्लाभरि मकवानपुरे समाज, महिला समाजले विभिन्न स्कुलका किशोरी दिदीबहिनीहरूलाई जो चाहिँ पिरियडको समयमा अप्ठ्यारो पर्ने जुन समस्यालाई केही राहत पुगोस् भन्ने उद्देश्यले अब यो कार्यक्रमहरू अब हामी छिटै मकवानपुर जिल्लाभरिको सामुदायिक विद्यालयहरूमा अब हामी सञ्चालन गर्न गइरहेको छौँ।
पछिल्लो समयमा तीज विकृत र छाँदा बन्दै गइरहेकोतर्फ महिला अधिकारवादी तथा परम्परावादी महिलाहरूले नै चिन्ता व्यक्त गरेका थिए। आधुनिकताको नाममा तीज संस्कारविहीन, भत्किलो र सामाजिक रवाफ बन्दै गएकोमा तीजको कडा आलोचना पनि भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको प्लाज्मा फेरेसिस विधिबाट उपचार सुरु भएको उहाँका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभएको छ। उपचारका लागि बिहिबार सिंगापुर जानुभएका प्रधानमन्त्रीको शुक्रबारदेखि त्यहाँको नेसनल युनिभर्सिटी अस्पतालमा प्लाज्मा फेरेसिस प्रक्रिया सुरु गरिएको रिमालले ट्विटरमा एक सन्देश जारी गर्दै जानकारी दिनुभएको हो।
प्रधानमन्त्रीका निजी चिकित्सक प्रोफेसर डाक्टर दिव्या सिंह शाक्यका अनुसार यो उपचार प्रक्रिया अरू केही पटक गरिनेछ। प्रधानमन्त्रीको स्वास्थ्य स्थिति अहिले सामान्य अवस्थामा रहेको पनि रिमालले जानकारी सोही ट्विट मार्फत दिनुभएको छ। रगतमा रहेको दूषित पदार्थ प्लाज्मा जम्मा हुने भएकाले दूषित पदार्थ छुट्याएर त्यसलाई फेर्ने विधिलाई प्लाज्मा फेरेसिस भनिन्छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व चुहावट गर्ने व्यक्तिलाई कैद सजाय गर्ने व्यवस्थामा केही संशोधन हुन सक्ने बताउनु भएको छ।
संसदको अर्थ समितिमा आइतबार राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयकको 2075 माथिको छलफलका क्रममा उहाँले जेल सजायले मात्र राजस्व चुहावट नियन्त्रणमा नआउने भएकोले प्रस्ताव गरिएको विधेयकमा केही संशोधन आवश्यक रहेको औँल्याउनु भएको हो। 1 करोड रुपैयाँसम्म राजस्व चुहावट गर्नेलाई 6 महिना, सोभन्दा माथिलाई 1 वर्ष र 5 करोड रुपैयाँभन्दा माथि चुहावट गर्नेलाई 3 वर्षसम्म कैद र बिगो बराबरको जरिवानाको व्यवस्था गर्नुपर्ने उहाँको धारणा छ। यसका लागि सरकारका तर्फबाट संशोधन गर्न उहाँले बताउनुभयो। विधेयकमा 5 लाख रुपैयाँसम्मको बिगोमा 6 महिनासम्म कैद, 50 लाख रुपैयाँदेखि 1 करोड रुपैयाँसम्मको बिगोमा 6 महिनादेखि 1 वर्षसम्मको कैद, 1 करोड रुपैयाँदेखि 3 करोड रुपैयाँसम्मको बिगोमा 1 वर्षदेखि 3 वर्षसम्म कैद, 3 करोड रुपैयाँदेखि माथि जतिसुकै बिगो भए पनि 3 वर्षदेखि 5 वर्षसम्म कैद हुने प्रस्ताव गरिएको छ। अर्थमन्त्री खतिवड़ाले करका लागि स्वघोषणाको व्यवस्था गरे पनि गलत तवरले विवरण बुझाउने गरिएको पाएकोले यस व्यवस्थालाई पनि परिमार्जित गर्ने बताउनुभयो।
बुझाउने भन्ने कुरा होइन, स्वघोषणा भनेकै के हो भने ठिक कर उसले आफैले बुझाओस् र अनुशासित भएर बुझाओस् भनेर त्यो व्यवसायलाई विश्वास गरेर त्यो गरिएको प्रावधान हो। अब त्यहाँ चाहिँ 1 करोड कर बुझाउनु पर्ने भनिएको व्यक्तिले 50 लाख बुझायो र 50 लाख बाँकी चाहिँ बुझाएन, अनि पछि ए यो त म त झुकिएछु बुझाउन सकिनँ भनेर कर अधिकृतले समाएपछि बल्ल कर तिर्ने हो भने त स्वघोषणा प्रणाली नै आएको करको त्यो आफै डिफिटेड हुन्छ। त्यो नहोस् भन्नको लागि त्यसरी गलत प्रकारले विवरण बुझाएमा पनि राजस्व चुहावट गरेको मानिनेछ भन्ने प्रचलित ऐनहरू छन्। त्यसो हुनाले अघि उहाँहरूलाई मैले त्यो जवाफ दिइनँ, किनभने समितिमै म जवाफ दिउँला भनेर। त्यो चाहिँ त्यो कर तिर्ने मान्छेले स्वघोषणा गर्दाखेरि जवाफदेही जिम्मेवार भएर गरोस् र उसले ढाँट्यो भने उसले कर छले सरह नै अपराध हुन्छ र कारवाही हुन्छ। त्यो कुरा कानुनले स्पष्ट गर्न खोजेको।
बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राजस्व चुहावट सम्बन्धीको विधेयक हरेक वर्ष संशोधन गर्दै लैजानुपर्ने बताउनुभयो। सांसद रामकुमारी झाँक्रीले विभिन्न कारणले राजस्व छलीका दोषीहरू धेरै उम्किने गरेको बताउँदै जेल सजायसँगै जरिवानामा पनि रकम निर्धारण गर्नुपर्ने धारणा राख्नुभयो। सरकारले राजस्व अनुसन्धान विभागलाई थप शक्तिशाली बनाउने गरी उक्त विधेयक ल्याएको थियो।
संसदीय समितिले नयाँ सहरको निर्माण र विकास योजनालाई प्राथमिकताका साथ अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नयाँ सहरको निर्माण र विकास योजनालाई मन्त्रालयले प्राथमिकताका साथ कार्यान्वयन गर्ने सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनमा सम्बद्ध निकायसँग छिटै छलफल गर्ने निर्णय गरेको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। बञ्चरे डाँडाको अनुगमन र पर्यटन वर्ष 2020लाई लक्ष्य गरेर कुन कुन सडक छनौट स्थानको अवस्थाबारे सम्बन्धित निकायसँग छलफल गर्ने उहाँले बताउनुभयो।
नयाँ सहर निर्माण गर्दै जाने सरकारले नीति अनुसारको कार्य प्रगति अपेक्षाकृत हुन नसकिरहेको अवस्थामा सो कार्य हुन नसक्नको कारण पहिचान गरी प्राथमिकताका आधारमा प्रभावकारिताका साथ उक्त कार्यलाई अगाडि बढाउन समिति नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। काठमाडौँ उपत्यकाको फोहोर मैला सङ्कलन तथा व्यवस्थापनको दीर्घकालीन समाधानका लागि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, सहरी विकास मन्त्रालय, लगानी बोर्ड र काठमाडौँ महानगरपालिका लगायतका अन्य सम्बद्ध स्थानीय तहहरूसँग समितिको आगामी बैठकमा छलफल गर्ने। त्यसपछि सिस्टोल ल्यान्डफिल साइट भनिएकाले बञ्चरे डाँडामा निर्धारित समयमै फोहोर व्यवस्थापन हुने गरी पूर्वाधार निर्माणको काम सम्पन्न गर्न र यसका लागि आवश्यक वैकल्पिक मार्ग भनेपछि यो चाहिँ मार्ग व्यवस्था मन्त्रीज्यूको तर्फबाट हामीले यो होइन, हामीले वैकल्पिक मार्गको कुरा गरेका थियौँ, तर मन्त्रीले के भन्नु भने सडकको समस्या छैन, हामीले चाहिँ समस्या समाधान गरिसकेका छौँ भनेको हुनाले अब यो हामीलाई परेन। अब के चाहिँ पर्यो भने समयभित्रै सम्पन्न गर्नका लागि नेपाल समिति, नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देशन गरेको छ।
बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले हिमाली क्षेत्रलाई लक्षित गरी थप 5वटा नयाँ सडक योजना अघि बढाएको बताउनुभयो। हालसम्म 27वटा नयाँ सडक, 13वटा स्मार्ट सिटी र 5वटा हिमाली सहर गरी अहिले 45वटा सहरको विकास गर्ने दीर्घकालीन योजना रहेको उहाँले बताउनुभयो। लामो समयदेखि थोरै बजेटका कारण नयाँ सहर र स्मार्ट सिटीको पूर्वाधार बनाउन नसकिएको सहरी विकास मन्त्री राईले गुनासो गर्नुभयो।
कार्यक्षेत्रहरू विभिन्न मन्त्रालयसँग अहिले पनि जोडिएका छ। त्यो जोडिएको कम्पोनेन्टहरूमा जसरी अब फोहोर मैला मैले भने बिचमा बोल्नु पर्यो, सङ्कलन र व्यवस्थापनको कुरा आयो। अब हामीले सङ्कलन र व्यवस्थापनको कुरा हाम्रो क्षेत्र पर्दैन, हामीले निर्माण मात्रै गरिदिनु पर्यो। तसर्थ कम्तीमा केही सेक्टरहरू देशका काठमाडौँ जस्ता सेक्टरहरू, जनकपुर, नेपालगञ्ज जस्ता ठुला सहरहरूमा वान डोर सिस्टम पोलिसीबाट चाहिँ यो व्यवस्थापन गर्नुपर्छ। सानो सहरमा नगरपालिकाले गर्न सक्छ, तर ठुलो ठुलो सहरहरूमा कम्तीमा वान डोर सिस्टमबाट त्यो सङ्घकै अनुदानमा अथवा प्रदेशको समन्वयमा अथवा चाहिँ तिनवटा निकायको समन्वयमा वान डोर सिस्टम पोलिसीमा गयो भने यो समस्या समाधान हुन्छ, नत्र चाहिँ यो एकदमै जटिल समस्या हो। अहिले चाहिँ आज बिहानै एउटा चाहिँ केही नगरपालिकाहरूले कुकुरको कुरा पनि दिशा गर्ने कुरा पनि आज सूचना निकालेको छ। अब देखियो भने कुकुरले दिशा गरायो भने बाहिर त्यसलाई जरिमाना गर्ने पनि कुरा पनि उठेको छ। एउटा राम्रो पक्ष हो। अब हामी संहिता कार्यान्वयनका क्रममा छौँ, केही कुरा हामी पनि बुझ्ने क्रममा छौँ, केही कुरा प्रदेश र स्थानीयता पनि बुझ्ने क्रममा छ।
बैठकमा सांसदहरूले नयाँ सहर र स्मार्ट सिटी निर्माणमा देखिएको अन्यल, न्यून प्रगति, बजेटको न्यून खर्च, गुणस्तरीय सामग्री र सहर विकास योजनामा जनप्रतिनिधिको सहभागिता नभएको बारे सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाका सांसदहरूले मुलुकमा संविधान विरोधी गतिविधि भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसद बलराम बास्कोटाले निर्वाचनबाट दुई तिहाईको सरकार गठन हुँदा पनि संविधान विरोधी गतिविधि भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। बास्कोटाले पूर्व राजा ज्ञानेन्द्र शाहका छोरा पारस शाहले हालै दिनदहाडै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षाकर्मीमाथि गरेको हमलाका बारेमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद बास्कोटाले लोकतन्त्र भिडतन्त्र नभएको भन्दै न्यायको निसाफ न्यायालयबाट हुने चर्चा गर्दै सञ्चारकर्मी रवि लामिछानेका बारेमा सरकारको धारणा माग गर्नुभयो। अर्का सांसद रमेश जङ रायमाझीले लोकतन्त्र र गणतन्त्र ल्याउन नेपाली काङ्ग्रेस र वाम एकता भए चाहिँ लोकतन्त्र र गणतन्त्र बलियो बनाउन पनि दुई पार्टी एक ठाउँमा उभिन आग्रह गर्नुभयो। अर्का सांसद रामप्रीत पासवानले तराई मधेसका डुबान पीडितलाई राहत दिएको भनिए पनि वास्तविक पीडितले नपाएको गुनासो गर्नुभयो।
वर्तमान सरकारले करिब करिब दुई तिहाईको नेतृत्व गरिरहेको छ र नेपाल एउटा राजनीतिक स्थिरताको दिशाबाट चाहिँ अग्रसर भइराखेको बेलामा केही निशाचरहरू, केही चाहिँ षड्यन्त्रको तानाबाना बुनिरहेको परिवेश यहाँ चाहिँ म जाहेर गर्न चाहन्छु। लोकतन्त्र भन्नासाथ एउटा विधि र विधानको शासन हो र यो विधि र विधान अन्तर्गत सबै चल्नु पर्दछ र पूर्व राजाबाट नागरिक बन्न चाहिँ स्वीकार गरेको ज्ञानेन्द्र शाह र उनका छोरा जुन पारस शाहको अवाञ्छित गतिविधिहरू बढिराखेको छ, त्यसको चाहिँ सरकारले त्यसमा चाहिँ ध्यान दिएको छ कि छैन? दिन दहाडै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पारस शाहको ताण्डव नृत्यको विरुद्ध सरकारको ध्यान आकर्षण भएको छ कि छैन? म सम्माननीय सभामुख महोदय मार्फत यो के भएको छ, यो सम्मानित सदन, यो सार्वभौम सम्पन्न सदनलाई चाहिँ जानकारी होस्।
हाम्रो भनाइ छ, हामी गाउँघर हुन्छौँ, दुःख र कष्टको बेला कसैलाई हामीले नराम्रो भन्नु हुँदैन। मृत्यु भयो भने त्यसको मलामी जानुपर्छ, दुश्मन भए पनि जानुपर्छ भन्ने बेलामा स्वास्थ्य उपचार गर्न सम्माननीय प्रधानमन्त्री जाने बेलामा त्यही पार्टीका अर्का नेताले, वरिष्ठ नेताले तपाईँलाई स्वास्थ्य लाभको शुभकामना छ भन्दाखेरि तपाईँको स्वास्थ्य लाभ चाहिएको छैन भन्ने सन्देश यो देशमा प्रवाह हुँदाखेरि, यो देशमा मात्रै होइन संसारभरि प्रवाह हुँदाखेरि हाम्रो संस्कृति के रहेछ भन्ने देखिन्छ। आज हामी कुन संस्कृतिमा राजनीति गर्दैछौँ? हामीले समाजलाई सिकाउनु पर्ने, हामीले समाजलाई परिवर्तन गराउनु कुरो गर्नुपर्ने, तर हामी आफै गलत बाटो पक्रिरहेका छौँ कि जस्तो लाग्छ मलाई। सम्माननीय अध्यक्ष महोदय,
देखि 50 लाखसम्म र केही गैर सरकारी संस्थालाई 1 करोडसम्म बाँडेको छ। एकातिर बाढी पहिरोबाट ग्रसित जनतालाई उपयुक्त राहत नदिने भने अर्कोतिर मनोमानी ढङ्गले आफूलाई मन परेको व्यक्तिलाई मनपरी ढङ्गले रकम बाँडचुट गरेको देखिएको छ। अर्थ मन्त्रालयले वेबसाइट मार्फत सार्वजनिक गरेको विवरण हेर्दा अधिकांशलाई कानुन मिचेर यस्तो सहायता दिएको देखिन्छ। विशिष्ट तथा सार्वजनिक जीवनमा महत्त्वपूर्ण योगदान गरेका व्यक्तिको सहायता सम्बन्धी निर्देशिकालाई समेत उल्लङ्घन गरी यस्तो रकम बाँडेको देखिएको छ। तसर्थ बाढी पीडितलाई नाम मात्रको वितरण गरिएको राहत पर्याप्त नभएकोले र प्रदेश नम्बर 2 खास गरेर बाढीबाट बढी प्रभावित, बढी चाहिँ बाढीग्रस्त भएको हुनाले उक्त क्षेत्रलाई बाढीग्रस्त क्षेत्र घोषणा गरी पुनर्निर्माण पुनर्स्थापना सहितको राहतको विशेष प्याकेज ल्याउन सरकारलाई म विशेष आग्रह गर्न चाहन्छु।
बैठकले भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। त्यसअघि उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले उक्त विधेयक संविधानको प्रतिकूल नभई संविधान अनुकूल ल्याइएको दावी गर्नुभयो। उहाँले नेपालमा 12 प्रकारका अव्यवस्थित बसोबास भएकोले त्यसलाई फरक फरक ढङ्गबाट सम्बोधन गर्न जरुरी रहेकोले त्यसलाई व्यवस्थापन गर्न प्रकृति तथा ठाउँ हेरेर निश्चित शुल्क लिएर समस्या सम्बोधन गर्ने बताउनुभयो।
सरकारको तर्फबाट एउटा पनि नयाँ रुख मासेर व्यवस्थापन गर्ने योजना छैन। वन क्षेत्रलाई पुरै निषेध भनेको छ। वन क्षेत्रको जग्गा दिइने छैन, यहाँ नेगेटिभ लिस्टमा लेखेको छ। अहिले हेर्दा सहर छ, नक्सामा हेर्नुहुन्छ वन क्षेत्र जनिया छ, नक्सामा वन क्षेत्र जनिएको, अहिले बस्ती बसेको सहर बजार बनिसकेको हकमा तिनको व्यवस्थापनको कुरा मात्रै यहाँ उल्लेख गरेर आएको छ। त्यसैले मान्य सदस्यहरूले त्यो विषयमा शङ्का गरिरहन पर्छ जस्तो लाग्दैन। अब अर्को विषय भनेको यो नाप नक्सासित त्रुटि भएका विषयहरू उठाउनु भएको छ, हामीले महसुस गरेका छौँ। मन्त्रालयमा ठुलो सङ्ख्यामा यी समस्याहरू आएका छन्। त्यसको समाधानको निम्ति सरकारको तर्फबाट नीति कार्यक्रममा सम्बोधन भइसकेको छ।
बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
संविधानले व्यवस्था गरेको निशुल्क आधारभूत स्वास्थ्य सेवाबाट महिलाहरू वञ्चित रहेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
महिला कानुन तथा विकास मञ्चले आइतबार काठमाडौँमा आयोजना गरेको सञ्चारकर्मी अन्तर्क्रियामा उनीहरूले आधारभूत स्वास्थ्य सेवाबाट महिलाहरूलाई वञ्चित नगर्न सरकारको ध्यानाकर्षण समेत गरे। मञ्चका कार्यकारी निर्देशक एवं अधिवक्ता सबिन श्रेष्ठले गर्भवती सुत्केरी सेवा तथा परिवार नियोजनलाई आधारभूत र निशुल्क रूपमा संविधानले व्यवस्था गरे पनि लागू नभएको बताउनुभयो। उहाँले सहरी क्षेत्रको तुलनामा दुर्गम क्षेत्रमा चिकित्सक र प्रविधिको अभावले गर्भवती महिलाहरूको मृत्युदर बढिरहेको धारणा राख्नुभयो। कार्यक्रममा सरोकारवालाहरूले सबै तहका सरकारले संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको निशुल्क स्वास्थ्य सेवालाई कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिएका थिए।
नेपालको अहिलेको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले यो प्रजनन स्वास्थ्य लिँदाखेरि वैवाहिक अवस्थाको आधारमा विभेद गर्न पाइने छैन भन्ने व्यवस्था गरेको छ। वैवाहिक स्थितिको आधारमा लाञ्छना गरेमा, सेवाबाट इन्कारी गरेमा, विभेद गरेमा, थप कार्यविधिहरू माग गरेमा चाहिँ यो ऐन अनुसार 6 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था चाहिँ गरेको छ।
सभामुख कृष्ण बहादुर महराले सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणमा मुलुक अघि बढिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा मदन बहादुर केसीद्वारा लिखित झिमरुकको तिरैतिर आत्मवृत्तान्त विमोचन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजको सकारात्मक परिवर्तनका लागि सबै एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। प्रगतिशील लेखक संघ प्युठानले आयोजना गरेको विमोचन कार्यक्रममा सभामुख महराले अब मुलुकमा साहित्यिक पाटोलाई पनि विकास हुने धारणा राख्नुभयो।
अहिले गोविन्दजीले भन्नुभयो जस्तै, साहित्यिक व्यक्तित्वले भन्नुभयो जस्तै किताबको बहुआयामिक महत्त्व आफ्नैमा हुन्छ।
एउटा मात्र अर्थ लाग्दैन। यो किताब मैले के देख्छु भने बहुआयामिक अर्थमा अर्थको छ। जस्तै उहाँको काम गरेको अनुभूतिहरूलाई वृत्तान्तको रूपमा मात्रै चित्रण गर्दैन, बरु मैले भने सामाजिक, आर्थिक, सांस्कृतिक समाजको पनि चित्रण गर्छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु।
लेखक केसीले समाजमा देखिएका घटनालाई पुस्तकमा आत्मवृत्तान्तमा समावेश गर्नुभएको छ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। सुनको मूल्य फेरि बढेको छ। बजारमा सुनको मूल्यमा भएको लगातार वृद्धिले अहिलेसम्मकै उच्च बिन्दुमा छोएको छ। आइतबार बजारमा छापावाला सुनको मूल्य प्रति तोला 72,500 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि सबैभन्दा उच्च मूल्य गत साउन 31 गते भएको थियो। तत्कालीन समयमा सुनको भाउ प्रति तोला 71,500 रुपियाँमा कारोबार भएको थियो। त्यसपछि केही दिन घटेको सुनको मूल्य भदौ 4 गते बढेर 71,300मा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य पनि बढेको छ। आइतबार तेजाबी सुनको मूल्य 71,200 पुगेको छ। त्यस्तै चाँदीको मूल्य पनि एक तोलामा 25 रुपियाँले बढेर 850 पुगेको छ। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानमा देशैभरि आएको वर्षा र बाढीका कारण 60 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार ती प्राकृतिक प्रकोपहरूमा परेर अरू 101 जना भन्दा बढी घाइते भएका छन्। वर्षा र बाढीले हालै देशभरि असर पारेको छ। त्यसका कारण 60 जनाको मृत्यु भएको छ भने 101 जना घाइते भएका छन्। स्वास्थ्य मन्त्रालयका कार्यवाहक उपसचिव सुलेमान अब्दुल जब्बारद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। वर्षा र बाढीले 32,000 परिवारको घरमा आंशिक क्षति पुर्याएको र 20,000 भन्दा धेरैको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको उहाँले बताउनुभयो। उहाँले वर्षा र बाढीपछि आउन सक्ने अन्य प्रकोपहरूबाट बच्न अभियान चलाउन थालेको पनि जानकारी दिनुभयो। अभियान अन्तर्गत वर्षायाममा मानिस, जनावर र वातावरणमा पर्ने नकारात्मक असरका बारेमा जानकारी गराइने उहाँको भनाइ छ। यसअघि मानवीयता सम्बन्धी राष्ट्रसङ्घीय कार्यालयले 1,71,700 जना प्रभावित भएको विवरण सार्वजनिक गरेको थियो। सो कार्यालयले 22,634 घरमा क्षति पुगेको र 11,702 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको जनाएको छ। अगस्तको सुरुदेखि सुडानमा अत्याधिक वर्षा र बाढीले देशका धेरै ठाउँमा असर पारेको थियो भने कतिपय सडकहरू अवरुद्ध भएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतसँग व्यापार सम्झौता जति सक्दो चाँडो गरिने बताउनु भएको छ।
फ्रान्सको बियारिजमा G7 को बैठककै क्रममा बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसँगको वार्तापछि राष्ट्रपति ट्रम्पले दुवै मुलुकबीच ठुलै व्यापार सम्झौता हुने र यो विगतको भन्दा पक्कै ठुलो तथा फरक हुने बताएका छन्। प्रधानमन्त्री जोन्सनले राष्ट्रिय स्वास्थ्य सेवाको विषयले वार्तामा प्रवेश नपाएको बताए। यता दुवै मुलुकबीचको व्यापार सम्झौता कहिले हुने सम्भावना छ भनी सोधिएको एक प्रश्नमा राष्ट्रपति ट्रम्पले सम्झौता गर्न कुनै समस्या नभएकोले जतिसक्दो चाँडो सम्झौता हुने बताएका छन्। जोन्सनले युरोपेली सङ्घको स्वतन्त्र व्यापार क्षेत्रबाट अलगिने प्रक्रियालाई तीव्रता दिनुका साथै संयुक्त राज्य अमेरिकासँग व्यापार सम्झौता गर्न अग्रसर भएका छन्।
अब खेल समाचार। नेपालकी चर्चित धाविका कान्छीमाया कोजु र कराते तथा किक बक्सिङ खेलाडी एवं आत्मरक्षा प्रशिक्षक पद्मा खरेल गोली सम्मानित हुनुभएको छ।
महिलाको विशेष पर्व हरितालिका तीजको अवसर पारेर कस्तुरी फेसियल एन्ड सैलुनले धाविका कोजु र प्रशिक्षक खैर गोलीलाई सम्मान गरेको हो। भक्तपुरबाट प्रतिनिधित्व गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचानसहित योगदान गर्न सफल भएकोमा उनीहरूलाई सम्मान गरिएको सैलुनले जनाएको छ। यस्तै कार्यक्रममा कोजु र खैर गोली सहित बाजाङकिन इन्दिरा लाछी मस्यु, मिस भक्तपुर रोसिका देउजा र गायक आयुष केसीलाई समेत सम्मान गरिएको थियो। उनीहरूलाई चर्चित अभिनेत्री वसुन्धरा भूषालले सम्मान गर्नुभएको थियो।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको प्लाज्मा फेरेसिस विधिबाट उपचार सुरु, स्वास्थ्य स्थिति अहिले सामान्य अवस्थामा। राजस्व चुहावट गर्ने व्यक्तिलाई कैद सजाय गर्ने व्यवस्था केही संशोधन हुने।
करका लागि सो घोषणाको व्यवस्थालाई पनि परिमार्जन गरिने अर्थमन्त्री खतिवडाको भनाई। नयाँ सहरको निर्माण र विकास योजनालाई अघि बढाउन विकास समितिद्वारा सरकारलाई निर्देशन। सडक छनौट स्थानको अवस्थाबारे सम्बन्धित निकायसँग छलफल गरिने उद्घोष। बजारमा सुनको मूल्यमा भएको लगातार वृद्धि अहिलेसम्मकै उच्च बिन्दुमा। आइतबार बजारमा छापावाला सुनको मूल्य प्रति तोला 72,500 रुपियाँमा कारोबार। र नेपालकी चर्चित धाविका कान्छीमाया कोजु र कराते तथा किक बक्सिङ पद्मा खरेल गोली सम्मानित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।